म एउटा गजल वाचन गर्दैछु। यो गजलमा उस्तै घस्तै मस्तै पस्तै कस्तै र कस्तै र खस्तै भन्ने काफिया छन् र छन् भन्ने चाहिँ रदिफ छ। यो गजलमा 5 शेर छन्। यी 5 शेरहरूमा जुन एक मुक्तामा 15 अक्षर, यो गजल 15 अक्षर, एक मुक्ता 15 अक्षरको छ। यो गजल देशको वर्तमान सन्दर्भ, नेपालको वर्तमान सन्दर्भलाई लिएर लेखिएको हो। यो कतिको चित्रण गर्छ आफै जज गर्नुहोला, आफैले विचार गर्नुहोला र यसमा कुनै किसिमको सुझाव अथवा कमेन्ट गरिदिनु होला। त्यसले चाहिँ गजल अझ परिष्कृत बनाउनमा मलाई उत्प्रेरणा मिल्छ भन्ने अनुरोध गर्दछु। गजल सुन्नुहोला र यस सम्बन्धमा विचार गर्नुहोला, कतिको गजलले भन्न खोजेको कुरा कतिको क्लियर छ, स्पष्ट छ भन्ने विषयमा म गजल वाचन सुरु गरेँ। दोष कसलाई दिउँ, दोष कसलाई दिउँ, सबै उस्तै उस्तै छन्। दोष कसलाई दिउँ, सबै उस्तै उस्तै छन्। पद पाउन मौका मिले तेल घस्तै छन्। पद पाउन मौका मिले तेल घस्तै छन्। दोष कसलाई दिउँ, सबै उस्तै उस्तै छन्। पद पाउन मौका मिले तेल घस्तै छन्। लाग्छ अनौठो, लाग्छ अनौठो, कति छिटै रूप नै फेरिन्छ। लाग्छ अनौठो, कति छिटै रूप नै फेरिन्छ। भाग लिन पाए विपरीत मिली मस्तै छन्। भाग लिन पाए विपरीत मिली मस्तै छन्। दोष कसलाई दिउँ, सबै उस्तै उस्तै छन्। पद पाउन मौका मिले तेल घस्तै छन्। देश लक्ष्यहिनहरु कै चङ्गुलमा पर्यो। देश लक्ष्यहिनहरु कै चङ्गुलमा पर्यो। निष्ठा कहाँ पाउनु सारा, निष्ठा कहाँ पाउनु सारा लोभमा फस्दै छन्। निष्ठा कहाँ पाउनु, निष्ठा कहाँ पाउनु सारा लोभमा फस्दै छन्। दोष कसलाई दिउँ, सबै उस्तै उस्तै छन्। पद पाउन मौका मिले तेल घस्दै छन्। भर कसैको छैन, भर कसैको छैन, घातीहरुकै जमात छ। भर कसैको छैन, घातीहरुकै जमात छ। थाहा छैन गन्तव्य कता कम्मर कस्तै छन्। थाहा छैन गन्तव्य कता कम्मर कस्तै छन्। दोष कसलाई दिउँ, सबै उस्तै उस्तै छन्। पद पाउन मौका मिले तेल घस्दै छन्। यो अन्तिम श्लोक, यो अन्तिम यो चाहिँ अन्तिम शेर हो। गजलमा शेर भनिन्छ। यो अन्तिम शेर 5 शेरको। पर्छु म अचम्म, पर्छु म अचम्म चुनाबका बाचा हेरी। पर्छु म अचम्म चुनाबका बाचा हेरी। देश र जनता लिई यिनी कता खस्दै छन्। देश र जनता साथमा लिई यिनी कता खस्दै छन्। यो अन्तिममा फेरि भने, फेरि म वाचन गरेँ। पर्छु म अचम्म, पर्छु म अचम्म चुनाबका बाचा हेरी। देश र जनता लिई यिनी कता खस्दै छन्। दोष कसलाई दिनु, सबै उस्तै उस्तै छन्।
पद पाउन मौका मिले तेल घस्दै छन्। दोष कसलाई दिनु सबै उस्तै उस्तै छन्, पद पाउन मौका मिले तेल घस्दै छन्, पद पाउन मौका मिले तेल घस्दै छन्।